Hello guys, welcome to my YouTube channel. सदाबार चाहिँ नयाँ भ्लगको साथ अझ फेरि हजुरको साथ उपस्थित भएको छु, हेर्नुहोला।
ल जाउँ ल। यहाँबाट हामी इन्ट्री हुनुपर्छ, भित्र छिर्नुपर्छ। भित्रबाट हामी गाडी चलाइदिउँ न, अगाडिको ड्राइभर बनाइदिउँ।
This train is for Lusail QNB.
A त्यहीँ हुनुपर्थ्यो मलाई त।
The next station is Qatar University. Passengers are reminded not to leave their belongings out.
ए हाम्रो साथी मजाले यसरी mobile खेलाउँदै बसिरहेछन् यहाँ।
यो चाहिँ मेट्रोभित्रबाट बाहिरबाट देखिने दृश्यहरू हो। यहाँ झ्यालबाट हेर्दाखेरि यस्तो देखिन्छ।
यो हाम्रो लुसेल स्टेडियमबाट मैले भिडियो तानिरहेको छु। ऊ यहाँ मेट्रो स्टेसन छ। हामी उताबाट यो ग्लास ब्रिज जाने भन्ने योजना छ। म चाहिँ यहाँ बसेर भिडियो बनाइरहेको छु हजुरहरूको सामुन्ने। अब यहाँबाट गाडी कुरेछ, गाडी आएपछि जानुपर्छ यहाँबाट हामी। मेरो साथी चाहिँ यहाँ गाडी बुकिङ गर्दैछ।
अहिले
होइन, अहिले होइन, भरे तपाईँहरू जाने बेलामा चाहिँ फेरि उता तल निस्किनु भयो भने भेन्डमतिर जानुपर्छ
भेन्डमतिर जान्छु, कहाँ यहाँ आउँछु फेरि।
यस्तो यता नआउनु पनि त्यो सजिलो
त्यहाँबाट नजिकको मेट्रो स्टेसन भनेको त्यो लुसेल सेन्टर होइन, भेन्डम मल।
भेन्डम मल।
भेन्डममा जाने हो। त्यसपछि
त्यहाँबाट धेरै मेट्रो चेन्ज गर्नुपर्छ भने लगत्तै झरेर त्यहाँबाट हुन त त्यही एउटा पक्रेपछि
तिन चारवटाको कहाँ कहाँ।
धेरै त एउटै त हो नि।
एउटा पक्रेर अर्को पक्र्नुपर्छ त, अर्को हाल।
ए त्यसै लगिहाल्छ त्यहाँ।
तल चाहिँ कहाँ ओक्राबाट कहाँबाट चढ्नुभएको हो कि अझ यहाँ भिलाजुको छेउबाट कि कुनबाट?
अँ भिलाजुको छेउबाट अझ त्यहाँबाट हामी आयो मन्सुरा, त्यहाँबाट चेन्ज गरेँ रेड लाइन, त्यसपछि यहाँ लुसेल, अनि यहाँबाट टाइम त लामै लाग्यो है, एक घन्टै लाग्यो, एक घन्टा नि बढी लाग्यो। कति बजी रुमबाट निस्किनु भएको? 4:15 बजी कि 4:30 बजी होइन?
4:30 बजे निस्केको।
एक घन्टा लागेछ।
हामी चाहिँ ग्लास ब्रिज पुगिसकेका छौँ। त्यहाँको
त्यहाँ माछा दुईवटा बिल्डिङको बिचमा देखिरहेछ।
माछा
जुम गर्नु न, यहाँ यस्तो गरेर क्लिक गर्नु, जुम गर्नुहोस्, ओ माछा देखियो। तल माथि गर्नु, एकपल्ट टच गर्नु, एकपल्ट हेर्नु।
रातिमा यस्तो देखिन्छ यहाँको भ्यूहरू। तपाईँहरू दिउँसोमा आएर यहाँबाट फोटोहरू खिच्न सक्नुहुन्छ, राम्रो देखिन्छ, राम्रो राम्रो सिनहरू देखिन्छ दिउँसो पख। राति अलि राम्रो देखिँदैन है साथीहरू, त्यसैले सकेसम्म दिउँसो आउने प्रयास गर्नुहोला।
हावा, समुद्रको चिसो चिसो हावाले यो मन मेरो गार्डन गार्डन भएको छ। आफ्नो फोटो देखाऊ भने कालो देखिन्छ हप्सीको जस्तो, देखाउन नमिल्ने, गाह्रो छ के गर्नु। यस्तै बाहिरको ब्याकग्राउन्ड देखायो हिँड्यो, भिडियो हुँदैछ। हामी यहाँबाट हिँडिरहेछु हजुर। हामी यहाँदेखि अब हामी
यहाँ हेर्नुहोस्, विदेश भनेपछि यस्तो हो, हिँड्ने बाटो यहाँ घेरिएको हुन्छ, गाडी हिँड्ने बाटो यतातिर हुन्छ।
ल अझै उता के छ अरे फेरि ल भन्दा
अनि के उतातिर यो ग्लास ब्रिज भयो, अब तल समुद्र देखिरहेको रहेछ हामी। यहाँको समुद्रको पानी पनि हरियो रहेछ, खै कसरी हो, हामी त निलो भयो। अनि यहाँबाट कुनै गाडी सारी स्पिडमा हिँड्यो भने एक्सिडेन्ट नहोस् भनेर मान्छेले दुर्घटना नहोस् भनेर यहाँ बेरियर लगाएको हुन्छ। हेर्नुहोस्, समुद्र विदेश भनेको यस्तो पुरै एरिया हुन्छ।
अब यहाँबाट हामी चाहिँ जानुपर्ने छ। कति बेर धेरै घुम्ने, धेरै राति परिसक्यो।
खै कहाँ
त्यसैले अब म चाहिँ गाडी बुकिङ गरेँ। यहाँदेखि हामी सिधै अब यहाँ भिलाजु हुँदै रुम पुग्नुपर्ने छ। त्यसैले यहाँ हेर्नुहोस् हरियाली छ यो कतारमा। यहाँबाट चाहिँ हिँडिराख्नु पर्ने छ। गाडी कतिखेर आउँछ त्यो पनि थाहा भएन। गाडीको पर्खाइमा हामी चाहिँ भौतारिएर हिँडेको हिँडेछौँ,
प्रश्न गाडी त कल गरिसकेको छु, अब ड्राइभरले कति बेला ल्याउने होला।
त्यो थाहा भएन। तर यहाँ ट्राफिक लाइटहरू पनि कस्तो हुन्छ यहाँ। यो लाइट
जहिले रेडी हुन्छ, ग्रिन हुँदै।
कहिले ग्रिन हुन्छ र कहिले कट्नुपर्छ थाहा हुँदैन। यो ग्रिन कुर्दा कुर्दा सायद बिहान पनि हुनसक्छ। त्यसैले यसको पर्खाइमा नबस्नु होला, नत्र भोलि बिहान एकैचोटि रुममा पुग्नुहुन्छ फेरि। त्यसैले हामी चाहिँ यहाँबाट जे पायो त्यही क्रस गरेर हिँडिदिन्छौँ।
हामी गलत बाटो आएछौँ कि है। हेर्नुहोस्, हामी दुईजना लाठेहरू फेरि पुरा भौतारेर हिँडिरहेछौँ, काम नपाएर हिँडेछौँ।
फेरि जहाँ पाए त्यहीँ हिँड्नुभयो भने पछि फाइन आउँला नि त आइडीमा।
फाइन लाग्छ फेरि, आइडिया फाइन आयो भने फेरि गोजीमा पैसा नभएकोलाई फेरि गाह्रो हुन्छ।
इमिग्रेसन कति गाह्रो हुन्छ।
हेर्नुहोस् हामी यस्तो बाटो क्रस गरिदिइराखौँ, के गर्नु, गाडी छैन।
गाडी साडी त छैन, रेड लाइट गाडी मान्छे पनि रुक्ने रे, गाडी पनि रुक्ने।
हेर्नुहोस् विदेशबाट ए बल्ल गाडी यता आउँदैछ। अब यहाँबाट गाडीको हामी कहाँ बस्नुपर्छ रे? यहाँबाट उभिरहेछौँ। उसले चाहिँ बुक गर्दैछ, हेर्नुहोस् ऊ बुक गर्दै रह। उबर बुक गरेपछि हामी सिधै कहाँ जाने हो रे हामी?
हामी फेरि उतै जाउँ न त्योतिर।
उतै भिलाजुतिर जाने हो र? ल ल भिलाजुतिर एकछिन त्यहाँको माहौल पनि हामी बुझ्दैनौँ न कस्तो हुन्छ त्यहाँको। यसरी हामी यहाँ जाँदैछौँ
यो हामी अब लुसेल के अरे लुसेल पिनी मेट्रो स्टेसन पुगिसकेको छौँ।
लुसेल मेट्रो स्टेसन हुँदै हामी यहाँबाट अब चाहिँ
त्यहाँ अल्जेजिया भिलाजु मलतिर हिँड्यौँ होइन।
अल्छी यहाँदेखि हिँडेर हामी जाँदैछौँ।
कति उतातिर त धेरै घुमियो।
यहाँबाट यो फेरि एस्केलेटर हो, वाकिलेटर भन्छ है, बन्द छ क्या है।
वाकिलेटर भन्छ होइन, ओपन छ।
अब यहाँबाट हामी अब चाहिँ यसको सेन्सरले बन्द चाहिँ स्टार्ट हुन्छ।
हामी सेन्सर हो यहाँ अब सबै कुरामा आउने बित्तिकै स्टार्ट हुन्छ। मान्छे आउँदैन भने एकछिन बन्द हुन्छ। यो सेभिङ, इलेक्ट्रिक सेभिङ गरेको हो होइन। यो विदेश हो, अब यस्तै हो, हरेक ठाउँमा सेभिङहरू चलिरहेको हुन्छ। मात्र जिन्दगीमा मात्रै सेभिङ गरेको छैन केही।
सेभिङको कुरा छोडौँ चाहिँ यस्तै हामी चाहिँ यो भलग बनाउँदै चाहिँ हिँडिरहेको छौँ। काम त छैन, अल्लारे केटाहरू के गर्नु।
काम त छैन,
हेर्नुहोस् हामी यताबाट हुँदै कता मेट्रो स्टेसन पनि बाटो पनि बिर्स्यौँ क्या हामीले त है। यहाँ हुँदै बिस्तारै
कतै भने बाटो त एउटै छ, त्यहाँबाट जाउँ न, मेट्रो आइहाल्छ आफै। हामी हिँडेर
हिँड्दा पनि कति ढिलो गर्छ है।
धेरै ढिलो हिँड्छ यार। लाइट बाल्नु न, टर्च बालेपछि बल्ल कालो मान्छे देखिँदो रहेछ।
अब यहाँबाट हामी मेट्रो स्टेसनको बाटो हेर्दा कता छ यहाँबाट झर्ने बाटो कता छ
उतै भयो नि, मेट्रो त पुग्ने होला। यतातिर मेट्रो हो, उतातिर ट्राम हो।
मेट्रोको बाटो हामीले
मेट्रो नै जाने होला होइन। यो ट्रामको बारेमा सोद्धा हुन्थ्यो र इन्फर्मेसन लिँदा हुन्थ्यो।
यहाँबाट हामी चाहिँ मेट्रो स्टेसन जान्छौँ। यहाँदेखि तल झर्नुपर्छ है हामी। यहाँबाट हामी स्वाइप गर्नुपर्छ।
सेभ गर्ने हो, पैसा कटाउने हो,
के गर्ने अरे,
सेभ गर्ने, पैसा कटाउने, अनि त्यसपछि बल्ल मेट्रो चढ्न दिने।
पैसा काटाउने।
होइन भने त्यस्तै हो कुरो।
यहाँबाट अब हामी स्वाइप
यहाँबाट हामी मेट्रो कार्ड निकाल्नु हो, नत्र छिर्न दिने।
के गर्नु, यहाँबाट यसरी यहाँ मेट्रो यस्तो स्वाइप गर्ने, बाटो खुल्छ।
यस्तो रहेछ मेट्रो कहाँ जाने।
यहाँबाट चाहिँ सिधै जानुपर्छ। छिटो गएन भने चाहिँ फेरि बाटो लक हुन्छ। यहाँबाट हामी यसरी तल गइरहेछौँ। हामी यहाँ माथिबाट भिडियो बनाइरहेछौँ। यहाँबाट मेट्रो स्टेसन
यो हामी 3 फ्लोर तल आयौँ, 3 फ्लोर
यो कति फ्लोर हो थाहा भएन, फ्लोर त फ्लोर है, तल तल गएर
डाउन, यो माइनसमा हो। फ्लोर भनेको माथि हुन्छ हामीहरूतिर, फर्स्ट फ्लोर सेकेन्ड फ्लोर भनेको माथि हुन्छ। यहाँ -1 -2 -3 चल्दो रहेछ मेट्रो स्टेसनको लागि।
हेर्नुहोस् यहाँको अन्डरग्राउन्ड भनौँ न
यसो छौँ यति तलबाट अब हामी हिँड्यौँ टनलबाट। तर यो त चाहिँ अहिले माथि नै हो, लुसेलमा त माथि हिँड्छ कि मेट्रो होइन।
माथि नै है, यो ठिक्क छ। यहाँको ठाउँ ठाउँको स्टेसन पनि हजुरहरूलाई देखाउने छु।
यो
हजुरहरूलाई यहाँबाट यो बाटो आउँछ, यो मेट्रो स्टेसन आउँछ। हेर्नुहोस् कुन बाटो आउँछ, यो बाटो यताबाट आउँछ मेट्रो स्टेसन।
11 मिनट लाग्छ यहाँ, 11 मिनट धेरै भयो।
अरे
यस्तो टच गर्नु त्यो तब देखिन्छ, यस्तो टच गर्नु यसमा लाइट घटाउनु अनि बल्ल देखिन्छ।
भिलाजुभित्र इन्ट्री भइसकेको छौँ। इन्ट्री हुँदाखेरिकै यो आकाशहरू यस्तो देखिन्छ माथि। अब यो बाटो हुँदै हामी उता किड्सहरू खेल्ने ठाउँतिर जान्छौँ।
भिलाजुभित्र आएर यहाँ बच्चाहरू खेल्ने इन्ट्री हुने ठाउँमा उभिएर हजुरहरूलाई देखाइरहेको छु यहाँको कस्तो छ यहाँ हेर्नुहोस्। यहाँ हेर्नुहोस् घरहरू पनि यस्तो छ, माथि आकाश सुन्दर छ। यो भिलाजु मलभित्रको मेरो साथीले उताबाट भिडियो गराइरहेको छ। यहाँभित्र जानलाई फेरि टिकट काट्नुपर्छ, भित्र जान सकिँदैन, के गर्ने। हेर्नुहोस् अब यहाँदेखि यस्तो आउँछ, यहाँबाट टिकट काटेर मान्छेहरू पर्छ यहाँहरू। यहाँ मेरो साथीले उता बसेर भिडियो बनाइरहेको छ। हेर्नुहोस् यताबाट टडक आउँदैछ, टडकमा हजुर पनि घुम्न सक्नुहुनेछ, घुमेर हजुर मजाले जान सक्नुहुन्छ।
भिडियो बनाउँदै हिँडिरहेको छु, तपाईँहरूलाई देखाउँदैछु। यहाँ साथीले मस्त फोनमा बोल्दै बसिरहेछ। कति बेर धेरै घुम्ने, धेरै राति परिसक्यो। त्यसैले अब म चाहिँ गाडी बुकिङ गरेँ। यहाँदेखि हामी सिधै अब यहाँ भिलाजु हुँदै रुम पुग्नुपर्नेछ। त्यसैले यो भिडियो चाहिँ आज यहीँबाट बिदा गर्न चाहन्छु। हस् त, धन्य नमस्कार।